नेपालको सार्वजनिक ऋणको कुरा यो सधैँ नै चर्चामा हुन्छ, हैन त? तर के यो साँच्चै चिन्ता गर्नुपर्ने कुरा हो? आजको यो विश्लेषणमा आउनुहोस् यही प्रश्नको जवाफ खोज्ने प्रयास गरौँ।
2.72 खर्ब रुपैयाँ सुन्दा पनि कस्तो ठूलो लाग्छ है। यो चाहिँ हो नेपालको अहिलेको सार्वजनिक ऋणको आँकडा र यो रकम पछिल्ला केही वर्षमा त निकै तेज गतिमा बढेको छ।
अब यति ठूलो रकम सुनेपछि त मनमा प्रश्न उठ्नु स्वाभाविकै हो, के देशको आर्थिक स्थिरतामाथि नै खतरा हो त? तर के अवस्था साँच्चै हामीले सोचे जस्तो डरलाग्दो नै छ? ल, अब यसैको गहिराईमा डुबुल्की मारौं।
खर्बौं रुपैयाँको प्रश्न। अब हामी यही अङ्क पछाडिको वास्तविकता के हो भनेर केलाउनेछौँ। के यो ऋण देशको लागि एउटा दिगो बाटो हो कि एउटा खतरनाक बोझ बन्दैछ?
उतार चढावको इतिहास। अब आजको अवस्था बुझ्नलाई अलिकति विगततिर फर्किनै पर्छ, किनभने नेपालको ऋणको यात्रा कुनै सीधा बाटो जस्तो छैन, यो त पुरै उतार चढावले भरिएको छ।
यो समयरेखाले देखाए जस्तै नेपालको ऋणको कथा एकदमै नाटकीय छ। हेर्नुहोस् त, सन् 2000मा राजनीतिक अस्थिरताको बेला यो अहिलेसम्मकै उच्च 64.6%मा पुगेको थियो। अनि अवस्था सुध्रिँदै गएर 2019मा महामारीभन्दा ठिक अगाडि 31.78%सम्म झर्यो। तर फेरि भूकम्पपछिको पुनर्निर्माण र विशेष गरी कोभिड-19 महामारीको सामना गर्नुपर्दा ऋण फेरि ह्वात्तै बढ्यो। मतलब देशमा आइपर्ने हरेक ठूला घटनाले यो ग्राफलाई कहिले माथि त कहिले तल धकेलेको छ।
ऋण कसको नाममा छ? ल, अब त्यो 2 खर्ब 72 करोड रुपैयाँको कुरा गरौँ। आखिर नेपालले यो पैसा तिर्नुपर्ने कसलाई हो? आउनुहोस् यसलाई अलि केलाएर हेरौँ।
हेर्दाखेरि यो ऋण लगभग आधा आधामा बाँडिएको छ। करिब 49% आन्तरिक ऋण, मतलब सरकारले देशभित्रैबाट उठाएको पैसा, जस्तै सरकारी बन्डहरू बेचेर, अनि बाँकी 51% चाहिँ बाह्य ऋण, जुन हामीले अरू देश र अन्तर्राष्ट्रिय संस्थाहरूबाट लिएका हौँ।
तर एउटा कुरा के छ भने सबै बाह्य ऋण एउटै हुँदैन। कसले ऋण दिएको हो भन्ने कुराले धेरै फरक पार्छ। अनि हामीले जुन ऋणको पासो वा डेट ट्र्याप भनेर सुन्छौँ नि, त्यो प्राय यही बाह्य ऋणसँग जोडिएको हुन्छ। त्यही भएर अब अलिकति यो बाह्य ऋणलाई नै जुम गरेर हेरौँ है त।
अब यहाँनिर एउटा एकदमै रोचक कुरा छ। हेर्नुहोस् त, हाम्रो कुल बाह्य ऋणको झन्डै 89% हिस्सा त बहुपक्षीय संस्थाहरूको पो रहेछ। बाँकी 11% मात्र द्विपक्षीय, मतलब कुनै एक देशसँग लिएको ऋण हो। यो निकै महत्त्वपूर्ण कुरा हो।
त्यसो भए यी ऋणदाताहरू को हुन् त? त्यो 89%मा मुख्यतया विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्क जस्ता संस्थाहरू पर्छन् अनि 11%मा चाहिँ भारत, जापान, चीन जस्ता देशहरू। र महत्त्वपूर्ण कुरा के हो भने यी सबै ऋणहरू सडक, जलविद्युत र सहरी विकास जस्ता विकासका परियोजनाहरूका लागि लिएका हुन्। यसको मतलब ऋण कुनै एउटा देशको हातमा केन्द्रित छैन, जुन आफैमा एउटा राम्रो संकेत हो।
यो भनाइले एउटा एकदमै महत्त्वपूर्ण कुरालाई जोड दिन्छ। चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI लाई लिएर धेरै चर्चा परिचर्चा हुन्छ, तर नेपालले अहिलेसम्म ठूलो स्तरको BRI ऋण लिएको छैन। बरु ऋणको पासोमा पर्न सक्ने जोखिम कम गर्न ऋणको सट्टा अनुदानलाई प्राथमिकता दिएको देखिन्छ। मतलब आफ्नो सम्पत्ति नै धितो राखेर महँगो ब्याजमा ऋण लिने बाटोमा नेपाल अहिलेसम्म गएको छैन। दिगोपनको मूल्याङ्कन। ल, हामीले ऋण कसको हो भनेर त बुझ्यौं, तर अब आउँछ सबैभन्दा ठूलो प्रश्न। के नेपालले यो ऋण तिर्न सक्छ त? के यो दिगो छ? अब यसबारे कुरा गरौँ।
सुन्दा अलि अचम्म लाग्न सक्छ, तर IMF र विश्व ब्याङ्क जस्ता ठूला संस्थाहरूको निष्कर्ष के छ भने नेपालमा अहिले ऋण सङ्कटको जोखिम न्यून छ। यत्रो ठूलो रकम हुँदा पनि जोखिम कम छ भन्नुको पछाडि पक्कै पनि केही बलिया कारणहरू हुनुपर्छ। के हुन् त ती कारणहरू?
यो दिगोपनका पछाडि मुख्यतया चारवटा बलिया स्तम्भहरू छन्। पहिलो, हामीले लिएका धेरैजसो बाह्य ऋणहरू सहुलियतपूर्ण छन्, मतलब ब्याज दर एकदमै कम, करिब 1.5% मात्र, अनि तिर्ने समय पनि 40 वर्षसम्मको लामो छ। दोस्रो, ऋणदाताहरू विविध छन्, विश्व ब्याङ्क, ADB जस्ता, जसले गर्दा कुनै एउटा देशमाथि मात्रै भर पर्नु परेको छैन। तेस्रो र एकदमै महत्त्वपूर्ण, हाम्रो बलियो रेमिटान्स। विदेशबाट नेपालीहरूले पठाउने अर्बौं डलरले हाम्रो अर्थतन्त्रलाई ठूलो टेवा दिएको छ। र चौथो, नेपालले ऋण लिनका लागि कुनै ठूलो राष्ट्रिय सम्पत्ति जस्तै बन्दरगाह वा पावर ग्रिडहरू धितो राखेको छैन।
यी सबै कारणले गर्दा ऋणको अङ्कभन्दा पनि त्यसको प्रकृतिले गर्दा अवस्था अहिले सम्हाल्न सकिने खालको छ। सन् 2030सम्म नेपालको बाटो। ठिक छ, अहिलेसम्मको अवस्था त स्थिर देखियो, तर भविष्यको के त? अबको दिगोपन चाहिँ पूर्ण रूपमा नेपालले कस्तो बाटो रोज्छ भन्ने कुरामा निर्भर हुन्छ।
अगाडिको बाटो हेर्दा यहाँ अवसर र चुनौती दुवै छन्। एकातिर जलविद्युत निर्यात गरेर, पर्यटनलाई फेरि उकासेर अनि कर प्रणालीमा सुधार गरेर अर्थतन्त्र बलियो बनाउने ठूलो अवसर छ। तर अर्कोतिर भू-राजनीतिक दबाव, जलवायु परिवर्तनले ल्याउन सक्ने सङ्कट र राजनीतिक अस्थिरता जस्ता चुनौतीहरू पनि छन्। यी चुनौतीहरूले फेरि ऋण लिनुपर्ने अवस्था सृजना गर्न सक्छन्। यो एउटा दोबाटो जस्तै हो।
त्यसैले आजको दिनमा नेपालको ऋण व्यवस्थित देखिन्छ, तर भोलि के हुन्छ भन्ने कुरा अब हामीले आज चाल्ने कदमहरूमा भर पर्छ। अन्तमा नेपालको ऋणको यो कथा अङ्कहरूको मात्रै होइन। यो त विकासको महत्वाकांक्षा र आर्थिक विवेकबीच कसरी सन्तुलन कायम गर्ने भन्ने कथा हो। र आज गरिने निर्णयहरूले नै नेपालको भोलिको आर्थिक भविष्यको चित्र कोर्नेछ।